पाकिस्तानमा प्रेम, नेपालमा विवाह, भारतमा बबाल। एक सनसनीपूर्ण प्रेम कथा जसले देश नै हल्लाइदिएको थियो। पाकिस्तानी युवती, हिन्दुस्तानी युवक, यी दुई बीचको प्रेम कहानीले एक समय पुरा भारत हल्लिएको थियो र यसमा जोडिएको थियो नेपाल। त्यसैले यो एक त्रिदेशीय प्रेम कथाका रूपमा भारतीय मिडियामा चर्चित बन्यो। पाकिस्तानको कराची स्थित एक सानो गाउँकी युवती सीमा हैदर र भारतको उत्तर प्रदेश स्थित ग्रेटर नोएडाको एक गाउँका युवक सचिन मीना बीचको प्रेम कथा हो यो, जसले भारतको समाज, मिडिया, विदेश मामिला, सुरक्षा मामिला र कानुनी व्यवस्थालाई समेत पुरै खलबलाएको थियो। कथा सन् 2020बाट सुरु हुन्छ, जब दुई अलग अलग देशमा बसोबास गर्ने यी दुई बीच पब्जी खेल्ने क्रमको थालनी हुन्छ। 27 वर्षीय सीमा हैदर विवाहित हुन्। उनका 4 छोराछोरी छन्। श्रीमान गुलाम हैदर भने वैदेशिक रोजगारीका क्रममा साउदी अरेबियामा छन्। 23 वर्षीय सचिन मीना चाहिँ उत्तर प्रदेशको रब्बुपुरा नामक सानो गाउँका निवासी हुन्। उनी एउटा पसलमा काम गर्ने सामान्य मजदुर हुन्। घरमा उनका हजुरबुवा, बुवा र भाइ बहिनीहरू छन्। उनीहरूलाई भेट गराइदिने माध्यम थियो अनलाइनमा खेलिने पब्जी गेम। दुवैजना पब्जीका नियमित खेलाडी थिए। दुवै ठिकठाकै खेल्छन्। पब्जी खेल्ने क्रममै दुईजना बीच फोन नम्बर साटासाट हुन्छ र अनलाइन मार्फत कुरा हुन थाल्छ। सुरुमा हाई हेल्लोबाट बढ्दै गएको कुराकानी पछि रातभरि पनि चल्ने हुन थाल्यो। कुराकानीकै क्रममा दुई बीच प्रेम सम्बन्ध पनि झाँगिँदै गएको उनीहरूले चालै पाउन सकेनन्। प्रेम बढ्दै गएर अन्तत दुईजना बीच विवाह गर्ने सम्मको सोच उत्पन्न हुन थाल्यो। तर यो धेरै सजिलो काम थिएन, किनभने सीमा पाकिस्तानी थिइन्, सचिन हिन्दुस्तानी। भारत पाकिस्तानको सम्बन्धका कारण पनि त्यो सम्भव थिएन। त्यसैमा सीमा मुस्लिम थिइन्, सचिन हिन्दू। सम्बन्ध गाँस्न झनै गाह्रो। त्यसैमाथि सीमा विवाहित थिइन्, उनका 4 बच्चा पनि थिए। अझ गाह्रो थियो। तर यी सब गाह्रोपनलाई सजिलो बनाइदिइन् सीमा हैदरले। उनी आफ्ना 4 सन्तानलाई काकीको जिम्मा लगाएर लाहोर घुम्ने भन्दै विमानस्थलबाट काठमाडौँ आइपुगिन्। सुरुमा उनले सिधा भारतै जाने प्रयास गरेकी थिइन्, तर भारतले भिसा दिन आनाकानी गरेपछि नेपाल जाने निर्णय गरिन्। उता भारतको उत्तर प्रदेशवासी सचिन मीना पनि बाइरोड हुँदै काठमाडौँ आइपुगे। उनीहरू दुवैजना काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटे पहिलोचोटि। त्यो दिन थियो सन् 2023 को मार्च 10 तारिख। वर्षौंसम्म अनलाइनमा भेट भइरहेका एक पाकिस्तानी र अर्का हिन्दुस्तानी प्रेमी प्रेमिका पहिलोचोटि तेस्रो मुलुक काठमाडौँमा भेट हुँदा खुसीको सीमा नै थिएन। दुवैजना एउटै होटल बुक गरी बसे, काठमाडौँ घुमे। तेस्रो दिन दुवैजना पशुपतिनाथको मन्दिरमा गई विवाह गरे। विवाह गरे लगतै सीमाले मुस्लिम धर्म त्यागी हिन्दू धर्म अपनाएको घोषणा गरिन्। विवाहपछि सीमा त चाहन्थिन् अब उतैबाट भारत जाउँ, तर सचिनले उनलाई सम्झाए, आमा बुवा दुवै नभएपछि सीमाका छोराछोरीको बिजोग हुन सक्छ, त्यसैले गएर उनीहरूलाई पनि लिएर आउनु, हामीसँगै बसेर हुर्काउला। 7 दिन काठमाडौँमा सँगै बिताएपछि सल्लाह अनुसार नै सीमा पाकिस्तान फर्किइन्। सचिन भारत फर्के। पाकिस्तान फर्केर सीमाले आफ्नो नाममा रहेको गाउँको घर बेचिन्। त्यही पैसाबाट एउटा ट्राभल एजेन्सी मार्फत विमानको टिकट काटिन्। आफू र 4 छोराछोरीका लागि 6 लाख रुपियाँ बराबरको 5वटा टिकट काटेको उनले बताइन्। त्यसपछि पहिले जस्तै दुबईको बाटो हुँदै काठमाडौँ झरिन्। यसपटक उनीहरू पोखरामा भेट्ने योजना थियो, तर सीमा पोखरा पुग्दा सचिनको बिदा मिलेन। त्यसैले सीमा नै पोखराबाट नयाँ दिल्ली जाने बस चढेर सीमा पार भइन्। गोरखपुरको नेपाल भारत बोर्डरमा उनलाई केही पूछताछ त भएको थियो, तर उनले सचिनले सिकाए जस्तै ग्रेटर नोएडा स्थित रब्बापुरा गाउँको पुरा ठेगाना र स्थानीय मानिसहरूको नाम समेत बताएपछि उनलाई जाने अनुमति मिल्यो। बस दिल्ली जानेवाला थियो। सचिनले ग्रेटर नोएडा स्टेसनमै उनलाई लिन आए। त्यसपछि दुवैजना रब्बापुरा गाउँ गए। सचिनको घर खासै ठुलो थिएन, गाउँको सानो खाले घर थियो। सचिन थिए गाउँका एक सामान्य मजदुर। घर पुगेपछि सीमाको आधार कार्ड बनाउने तयारी सुरु भयो। त्यसको लागि एउटा वकिलसँग सल्लाह गरियो, तर सीमा पाकिस्तानी नागरिक भएकी र बिना भिसा भारत छिरेकी भन्ने थाहा पाएपछि वकिलले नै यसबारे प्रहरीमा खबर पुर्याइदिए। पाकिस्तानी नागरिक बिना भिसा भारत प्रवेश गरेको केस हो। यसलाई भारतीय प्रशासनले गम्भीर रूपमा लिने भइहाल्यो। तुरुन्तै प्रहरी गएर सीमालाई गिरफ्तार गरे। साथै अवैध रूपमा भारत आएकी शङ्कास्पद पाकिस्तानी महिलालाई घरमा लुकाएर राखेको भन्ने आरोपमा सचिन र उनका बुवालाई पनि पक्रेर हिरासतमा राखे।
केस अदालतमा प्रवेश गर्यो। प्रहरीले सीमा हैदर पाकिस्तानी जासुसी संस्था आईएसआईको एजेन्ट हुन सक्ने शङ्का गरे। उनलाई पाकिस्तानले नै सुनियोजित तरिकाले प्रेमको नाटक गराएर भारत छिराएको हुन सक्ने अनुमान पनि गरे। तर छानबिनका क्रममा सीमा हैदर पाकिस्तानी जासुस हुन सक्ने कुनै प्रमाण फेला पर्न सकेन। त्यसैले नोएडाको अदालतले उनलाई हिरासतमा राख्नुपर्ने आवश्यकता छैन भनी तुरुन्तै रिहा गर्ने आदेश दियो। अदालतको आदेशपछि यो प्रकरण झनै चर्चामा आयो। अदालतले किन यस्तो आदेश दियो? यसबारे किन गम्भीर छानबिन भएन? भारतीय सुरक्षा एजेन्ट के हेरिरहेको छ? रक्षा मन्त्रालय के हेर्दैछ? उनी कतै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नै निशाना बनाएर आएकी त होइनन्? यस्ता अनेक प्रश्नले पूरा भारत हल्लिन थाल्यो। सीमा हैदरको रिहाईपछि भारतका सबैजसो ठूला मिडियाहरू सचिनको घर पुग्न थाले। हरेक दिन जसो अन्तर्वार्ताहरू हुन थाले। केही मूलधारका मिडियाले सीमाको शङ्कास्पद गतिविधि र उनको भारत प्रवेशलाई लिएर अन्तर्संवाद कार्यक्रमहरू पनि चलाए, जसमा भारतका विभिन्न राजनीतिक दलका नेता, सेना, प्रहरीका पदाधिकारी मात्र होइन, भारतीय गुप्तचर संस्था रका पूर्व पदाधिकारीहरूले समेत भाग लिए। एउटा संवाद कार्यक्रममा रका पूर्व अधिकारी एनके सूदको हुर्मत लिने काम समेत भयो। उनले भनेका थिए कि सीमा हैदर पाकिस्तानी जासुसी संस्था आईएसआईको एजेन्ट हुन सक्ने कुनै सम्भावना छैन, अहिलेसम्म कुनै प्रमाण पनि भेटिएको छैन। उनको तर्क थियो, पाकिस्तानबाट आएकी सीमा हैदरले यदि भारत आएर कुनै सेना, प्रहरी वा राजनीतिक नेतासँग सम्पर्क बढाएको भए उनले कसैलाई हनी ट्र्यापमा पार्न खोजेकी हुन् कि भन्ने शङ्का गर्ने ठाउँ मिल्थ्यो। तर उनी रब्बापुरा जस्तो सानो गाउँको एक सामान्य मान्छेको घरमा आश्रय लिएर बसेकी छिन्, जहाँबाट भारत विरोधी गतिविधि गर्ने कुनै सम्भावना छैन। उनले यसलाई एउटा असाधारण प्रेम कहानी बाहेक अर्को मान्नु नपर्ने विचार पनि राखेका थिए। तर भारतीय मिडिया र केही राष्ट्रवादीहरूले भने उनको यो तर्कको खण्डन गर्दै रका पदाधिकारीहरूको यस्तै बचकाना धारणाकै कारण भारत बारम्बार पाकिस्तानी आक्रमणको शिकार हुँदै आएको भनी दावी गर्न थाले। यसैबीच वैदेशिक रोजगारीका क्रममा साउदी अरबमा कार्यरत सीमाका पति गुलाम हैदरले एक भिडियो जारी गरी सीमालाई पाकिस्तान फर्कन आग्रह गरे। तर भारतीय मिडियाले भने गुलाम हैदरको यो आग्रह पनि एउटा नाटक मात्रै भएको दावी गर्दै उनलाई समेत पक्राउ गरी सोधपुछ गर्नुपर्ने माग गरे। केही सञ्चार माध्यमहरूले भने महिलाहरूका लागि पाकिस्तान एक खतरनाक देश भएको र त्यहाँ बाँच्न गाह्रो हुने भएकाले सुरक्षाका लागि पनि सीमा सीमा पार गर्दै भारत आएकी हुन्, त्यसैले उनलाई भारत सरकारले संरक्षण दिनुपर्छ भनेर पनि तर्क गर्न थाले। यसरी सीमाका कारण एकातिर भारतीय सञ्चार माध्यममा बवाल मचियो भने उता रब्बापुरा गाउँ स्थित सचिनको घरमा छिमेकी र आफन्तको मेला लाग्यो। सीमा र सचिनलाई भेट्न हरियाणा, दिल्लीबाट समेत मान्छेहरू पुग्न थाले। सचिनको सबै घर परिवारले सीमा र उनका चार बच्चाहरूलाई स्वीकार गरे। केही स्वतन्त्र विश्लेषकहरूले सीमा सचिनको यो प्रेम प्रकरणले प्रेममा देश, भाषा, धर्म, उमेर, जातपात सबै कुरा गौण हुन्छ भन्ने पुरानो धारणालाई सही साबित गरिदिएको बताए। साथै यही प्रकरणका कारण नेपाल भारत खुल्ला सिमानाबारे पनि पुनर्विचार गर्नुपर्ने धारणा भारतमा उत्पन्न भएको बताइएको छ।